आज हामी कुरा गर्दैछौं सबैभन्दा महँगो कार चढ्ने नेपालका चर्चित नायिकाहरूको बारेमा। हजुरलाई को मनपर्छ कृपया कमेन्ट गर्नुहोला। चर्चित अभिनेत्री आँचल शर्मा सबैभन्दा महँगो कार चढ्ने नायिका मानिन्छिन्। उनी करिब 1 करोड 80 लाख पर्ने कारमा यात्रा गर्ने गर्छिन्। मेरुना मगर। मेरुना मगरले हुन्डाईको क्रेटा, हुन्डाई क्रेटा कार प्रयोग गर्छिन्, जसको मूल्य पहिले बजारमा करिब 77,56,000 थियो। स्वस्तिमा खड्काले पनि हुन्डाई क्रेटा नै प्रयोग गर्ने गर्छिन्। यसको मूल्य करिब 77,56,000 थियो। पूजा शर्माले समेत हुन्डाई क्रेटा कार चलाउँछिन्, जसको मूल्य करिब 77,56,000 पर्छ। अभिनेत्री वर्षा राउतले टाटा कम्पनीको कार प्रयोग गर्छिन्, जसको मूल्य करिब 42 लाख पर्छ। दिपाश्री निरौलाले पनि हुन्डाई कम्पनीको कार प्रयोग गर्ने गर्छिन्, जसको मूल्य करिब 42 लाख पर्छ। रेखा थापाले हुन्डाई कम्पनीको कार चलाउँछिन्, जसको मूल्य करिब 21 लाख पर्छ। नम्रता श्रेष्ठले फोक्सवागन कार प्रयोग गर्छिन्, जसको मूल्य करिब 32 लाख पर्छ। प्रियंका कार्कीले टाटा कम्पनीको कार प्रयोग गर्छिन्, जसको मूल्य करिब 34 लाख पर्छ। पहिलो पटक कार किन्दा भूकम्प पीडितलाई पठाइएको रकम प्रयोग गरेको आरोप पनि लागेको थियो। शिल्पा पोखरेल। शिल्पा पोखरेलले करिब 33 लाख पर्ने कार प्रयोग गर्छिन्। वर्षा शिवाकोटी। वर्षा शिवाकोटीले केही वर्ष अघि होन्डा कम्पनीको करिब 53 लाख भन्दा बढी मूल्यको कार किनेकी थिइन्। केकी अधिकारी। चर्चित अभिनेत्री केकी अधिकारीले हालै प्रोटन प्राइम इलेक्ट्रिक कार किनेकी छिन्, जसको मूल्य करिब 57 लाख रुपियाँ पर्छ।